आज म तपाईहरुलाई आफ्नो बाइकको स्ट्यान्ड चाहिँ वाइलिङ गर्दैछु। स्ट्यान्डले यो भारी बाइक भएको भएर चाहिँ धेरै चाहिँ दुःख दिएको भएर म आफैले यसलाई रिपेयर गरेर देखाउँदैछु। हेरिदिनु होला भिडियो के कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला, सरसल्लाह पनि दिनुहोला भन्दै यो दृश्य तपाईहरुलाई देखाउन गइरहेको छु।
हेल्पर पनि
हेरौँ दृश्य यस्तो छ। अब यसलाई चाहिँ यसरी यहाँ अझ सपोर्ट राखेर फेरि अब यति काटेर हैन, यो कुना त बलियो त बलियै छ, यसलाई परेन। अब यति जति काटेर यो कति भित्र जान्छ ठोकेर हैन, अनि त्यसपछि मात्रै गर्ने हो। अब फेरि यहाँ वाइलिङ हालेपछि यो ग्यापलाई अलिक बलियो हुन्छ भन्ने मात्रै होला। अब त्यसलाई काटेर अलिकति चिनो लाएर ल्याउँ। अनि
दिपक, अनि आज त्यहाँ खाल्टोमा बाइक हालेको थियो के?
राख्नु हाम्रो नि बाइक राख्नु परेन।
विकट भयो क्या यो।
ठिक छ, एकदम मजबुत भइसकेको छ यो। कतै कतै चर्क्या सर्क्या छ कि भनेर हामी खोज्दैछौँ। यो पनि ठिक छ, यो पनि ठिक छ।
कति वाइलिङ गर्ने चस्मा नलागिकन त्यति गर्दो रहेछ, तर पछि पछुतो हुन्छ होला तिनीहरूले।
यिनीहरूले लेन्स हाल्यो होला क्या, लेन्स।
हँ?
कसरी बाला छिरे जस्तो बिजनले चाहिँ यसले बोले त है।
अब यहाँ
अहिले आउँछ। केसरमा हमला बनाइराख्यो। चाहिँदैन थियो। चाहिँदैन दाइ, राजु दाइ पनि थियो क्या अरे चकटीमा बसेको अरे। अगाडि चाहिँ तपाईँ हो क्या अरे, त्यो काले मामासँग त
कहाँ मल्ल राख्छ नि मामाले अगाडि।
अगाडि त यो र तपाईँ मात्रै थियो क्या, बुढा र तपाईँ।
ए त्यो बुढाले मामालाई त झन्डै मार्ला जस्तो गर्थ्यो तपाईँको गुरुले।
कसले? कस्तो रिसाउँथ्यो दारी सिकाउने त्यो माथिको
यस्तो बुढो मान्छेले तिमीलाई लाटा भनेर यस्तो रिसाउँथ्यो बुढो मान्छे। यिनी पनि लाटै छन् भन्ने के फेरि।
पत्रिका टिप्छ है।
पारा खानिदिएर फकाइहाल्छ नि त्यसलाई।
रक्सी खाने बुढो पटेका पड्केर पड्केर भ्याउँदैन भाइ। के भइहाल्यो?
बाइकहरू वाइलिङ कहाँ यस्तो के लगेर त्यहाँ आउनु भनेर के लाने हो।
स्ट्यान्ड बिग्रिएको भएर घरमै वेल्डिङ, आफै सेल्फ वेल्डिङ।
यो भाइ फलाम हो, यो मेटल।
त्यो चाहिँ मेरो मामाले टक्क देखिरहनु भएको यस्तो अवस्था छ मामाको आँखाको लेभलबाट।
उताबाट खिचेको
यताबाट
डडान मात्रै आएर खोइ
क्यामेरा सेन्सै रहेछ दाइले।
युनिसेफको मान्छेले गरे जस्तो, अनि युनिसेफको कोट लगाएको लाटा मामा लडे जस्तो नलड,
खुट्टा दुइटै निकालिदिनु
मामा लडेर आफ्नो खुट्टा दुइटै आफै निकाल्यो।
त्यो नि एन्टिक पिस हो नि, कस्तो बेला खिच्छ होला क्यामेराको दुइटा फोटोको दुइटा साइड दुइटा खुट्टा फ्वाक्क भकलक्क लडेर टनी।
अब यो चाहिँ अब यहाँ वाइलिङ गरेर यसको सक चाहिँ के अरे स्ट्यान्ड छोटो भएर अलिकति मिलाउन लगाएको हो।
अझ फलामको एक टुक्रा हाल्नु पर्ने भयो। फेरि यस्तै पाता एउटा राख्नुपर्ने, यसलाई छोएन छोप्नु हो।
राखिदिनु। अब यो पाता र
कहाँ होइन
यताको नदेखो भने
खाइदियो है,
गर न, त्यहाँ 5 मिनटको भिडियो आउँछ।
सामानको काम गर्न पाइएन।
ए गएछ थोत्रो बाइक छे,
बाहुन छोत्रो बाइक छोत्रो एउटा नि एउटा पराउनु आइहाल्यो।
बाइक थोत्रो भएछ।
तिमीलाई हो तिम्रो गाई बुढाले खोज्दै थियो नि,
गाईबाटले सबै
गाई बुढाले के भन्छ पत्ताउने
गाली गर्नु नपरोस्।
फलाम
ठाडै तिर्छौँ क्यामेरा तिर्छौँ।
राखेर नि चल्छ त बाइक, फलाम राखेर नि चल्छ त बाइक।
खै फलामै फलाम
हेर्नु त काम गर्न गाह्रो छ, कहाँ भाँचिन्छ त, काटेकै कम छ।
एउटा नि एउटा कराउने आइराख्नु लाग्छ। इन्जिनमा लाग्ला यसले रोकिदियो क्या ठ्याक्कै, मैले ठ्याक्क हावा त्यसले छोइदिएर हो कि
यो ग्राइन्डरले कटिङ हान्नु न भइहाल्यो।
ड्याडीलाई सिकाउँछ फेरि ऊ। त्यहाँ पहिल्यै दिमाग लाएर पिस पिस चक्लेट जस्तो बनाएर ल्याएको थियो।
झन्डै गाईको छोरा हानेको थियो।
खानु रेड बियर त रक्सी त खाँदैन, बियर मात्रै।
छैन।
हो बियर खाने रक्सी र बियर खाने छोडेँ रे, बेस मर्ने कि।
त्यही कारण अस्ति झ्याप होला होइन,
रोड सक्यो मामा।
दियो पनि झ्याप भएपछि मान्छे।
रड सक्यो। अब यो
अब के गर्ने भयो, बोले भयो नि त। अनि यसो गर्ने भन्यो भने त त्यहाँ उहाँ भिडियो आइरहेको छ।
त्यहाँ बोल्दै नि त तिमी आइहाल्छ,
वाइलिङ गरिरहनु भएको छ उहाँले, वाइलिङ रड सिद्धियो, वाइलिङमा रड हालिरहनु भएको छ, भनिहाल्छ।
त्यसो भन न। अरूलाई पनि बनाउनु पऱ्यो भने बाइक हेल्यो भने त्यहाँ आउँछ लाटा,
यो दिमाग दाइले निकालिदिनु न।
स्ट्यान्डमा
भन न।
ए दिमाग दाइ
राख्नु।
अब यसो बाइकमा केही सामान यसो बिग्रेर वेल्डिङ स्वेल्डिङ गर्नु पऱ्यो भने हामीलाई सम्पर्क गर्नु होला।
बोल न यहाँ।
दाइ बिस्तारी गर नि दाइ, हतार नगर्नु क्या।
नम्बर चाहिँ अब पछि स्क्रिनमा हालिदिउँला।
त्यहाँ चाहिँ स्ट्यान्ड राख्नलाई वाइलिङ गर्नुभएको छ उहाँले।
त्यसो भनौँ भने
ल दिमाग
अब एकछिन सेलाओस्, तातो छ, तातो भयो भने यो इन्जिनलाई अलिकति ऊ हुन्छ भनेर तातोलाई चाहिँ एकछिन सेलाउनु दियो, फेरि अझ थप्नुपर्छ, डह्रो छ यो। अझ यहाँ पनि ऊ चर्किसकेको छ। यो सबै धेरै ठाउँमा गरे रहेछ। अब यो गर्मीले अब यो इन्जिनलाई अलिकति तातो भयो भने ऊ हुन्छ भनेर मात्रै हो। सलिलो हाल्न पनि नमिल्ने, यो पावर धेरै तात्छ। एकछिन सेलाओस् के हुन्छ,
हुन्छ।
तात्नु त तातेको छ।
होइन सेलाउनु पर्छ होला एकछिन,
त्यो त म गुडाएर आयो भने थाहा थिएन, अन्त त्यसको हिटले नै
सेलाउनु पर्छ होला।
अफ गरेर बोल।